सिद्धगङ्गा नगरपालिकामा एउटै कार्यालय दुई पटक उद्घाटन गरिएको कुरा केही जनप्रतिनिधि र केही व्यक्तिहरूले नभएको भन्दै दावी गरे। तर गत साउन 25 गते सिद्धगङ्गा नगरपालिकाले आधिकारिक सूचना जारी गर्दै भवन उद्घाटन कार्यक्रम र हस्तान्तरण कार्यक्रममा सहभागी हुने भन्दै यसरी एसएमएस मार्फत कार्यपालिका सदस्य, वडा अध्यक्ष लगायत विभिन्न सरकारवाला निकायहरूलाई निमन्त्रणा नै पठाएको थियो। सोही बमोजिम कार्यक्रममा उपस्थित भएर सो दिन रिबन काटेर नगर प्रमुखले उक्त भवनको उद्घाटन गरेका थिए। नगर प्रमुखले सोही दिन नै आफ्नो नामसहितको नेमप्लेट भित्तामा टाँसिने अपेक्षा गरेका थिए, तर सो नभएपछि नगर प्रमुखले पुनः दोस्रो पटक कार्यालयको उद्घाटन भन्दै रिबन काटेर नामप्लेट सहितको बोर्ड समेत अहिले सो भवनमा जडान गरिएको छ। यो भवन निर्माण हुने क्रममै नगरपालिका क्षेत्रमै रहेको एउटा मात्र खुला क्षेत्रमा भवन निर्माण गर्न लागि भन्दै चौतर्फी विरोध गरिएको थियो। अन्यन्त्र निर्माण गर्नुपर्छ भन्दै सामाजिक क्षेत्रबाट व्यापक गुनासो आएको थियो, तर नगरपालिकाले सो क्षेत्रमै उक्त भवन निर्माणका लागि अनुमति प्रदान गर्यो। उक्त भवन सिद्धगङ्गा नगरपालिकाको आफ्नै बजेट नभई विश्व ब्याङ्कबाट ऋण लिएर बनाइएको भवन हो। यस भवनमा कृषि तथा पशु क्षेत्रका अत्याधुनिक ल्याबसहितका सम्पूर्ण सेवा सुविधासहित सेवा प्रदान गर्ने भनिएको छ। तर सिद्धगङ्गा नगरपालिकामा अहिले दक्ष प्राविधिकहरूको चरम अभाव छ। यो अवस्थामा यस कार्यालयले पर्याप्त मात्रामा सेवा सुविधा दिनका लागि पर्याप्त कर्मचारी खटाउन जरुरी छ।